तारा गाउँ विकास समितिले नुवाकोटको घ्वाङसारामा एक दिने होमस्टे घरबास पर्यटन सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। ग्रामीण पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत नुवाकोटको पञ्चकन्या गाउँपालिकाको पर्यटकीय केन्द्र घ्वाङसारामा सम्पन्न घरबास पर्यटन सम्बन्धी जनचेतनामूलक कार्यक्रममा करिब 100 जनाले सहभागिता जनाएका थिए। उक्त कार्यक्रमको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले गाउँमा नै रोजगार सृजना गर्ने भएकाले होमस्टे घरबास कार्यक्रम बहुआयामिक महत्वको भएको बताउनु भएको छ। बेरोजगारीका कारण गाउँबाट सहर पस्ने र सहरबाट विदेशिने कार्य बढेकाले श्रम शक्ति नेपालमा नै नरहने स्थिति भएको बेला होमस्टे कार्यक्रम स्वरोजगार सृजना गरी आर्थिक उपार्जन गर्ने उपयुक्त माध्यम हुने उहाँले बताउनुभयो। मन्त्री तामाङले सबैलाई गाउँमा नै रोजगार सृजना गर्नका लागि होमस्टे कार्यक्रम सबैतिर सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले भन्नुभयो, रोजगारीको अभावमा युवा जनशक्ति पलायन भएर घरमा महिलाहरू मात्रै बस्नुपर्ने अवस्था आएको छ। यो होमस्टे कार्यक्रमले त्यस्ता महिलाहरूलाई आर्थिक रूपमा मजबुत बन्न सघाउ पुर्याउँछ।
हामी कहाँ अहिले रोजगार ज्यादै खड्किँदो विषय बनिरहेको छ। हामीले रोजगार सिर्जना गर्न सकिरहेका छैनौँ भने जति हाम्रो गाउँ सहर जहाँसुकै दिनदिनै बेरोजगारहरूको सङ्ख्या बढ्दो छ। एकातिर रोजगार पर्याप्त मात्रामा सिर्जना गर्न नसक्ने, अर्कोतिर बेरोजगारहरूको अथवा श्रम शक्तिको चाहिँ अब एकपछि अर्को उत्पादन हुँदै जाने, जसको कारणले गर्दाखेरि गाउँको सहर पलायन हुने, सहरमा पनि भने जस्तो रोजगार प्राप्त गर्न नसकेपछि विदेश पलायन हुने र घरमा चाहिँ अब महिलाहरू मात्रै, महिलाहरू पनि अहिले त विदेशतिर सहरतिर पलायन हुने क्रम बढ्दो छ। तैपनि सङ्ख्यात्मक हिसाबले महिलाहरू चाहिँ बालबच्चाको पनि चाहिँ अब कारणले भनौँ, बालबच्चाको हेरचाह गर्ने, हुर्काउने, पढाउने, संस्कार दिने काम बाउको भन्दा आमाकै बढी हुँदो रहेछ। त्यो हिसाबले पनि महिलाहरू अलिक बढी नै गाउँमा चाहिँ बस्नै पर्ने अलिक बाध्यात्मक खालको हाम्रो अवस्था पनि छ। त्यसले गर्दाखेरि सकभर महिला पुरुष सबैलाई गाउँमा रोजगार सिर्जना गर्ने हिसाबले पनि यो घरबास कार्यक्रम, यो होमस्टे कार्यक्रम हामीले सबैतिर सञ्चालन गर्नुपर्ने आवश्यकता छ। यदि त्यो सबैलाई सम्भव हुँदैन भने पनि जो घरमा बसिरहेका छन् बाध्यात्मक हिसाबले महिलाहरू आफू आर्थिक हिसाबले सबलीकरण बन्ने, सशक्तिकरण बन्ने, आत्मनिर्भर बन्ने, रोजगार पनि चाहिँ प्राप्त हुने एउटा महत्त्वपूर्ण माध्यम यो चाहिँ यो घरबास कार्यक्रम हुने देखिएको छ।
पर्यटकहरू घुम्न खान मात्रै नआउने भन्दै मन्त्री तामाङले प्राकृतिक दृश्य अवलोकनका साथै सामाजिक सांस्कृतिक अवस्था, भाषा, धर्म, संस्कृति सम्बन्धी अध्ययन गर्न जान्नका लागि पनि आउने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली समाज बुझ्न चाहने पर्यटकलाई भ्रमणका लागि आउन बाध्य तुल्याउने खालको वातावरण बनाउनुपर्छ। त्यहाँ गएपछि भाषा, धर्म, संस्कृतिबारे अध्ययन गर्न, जान्न बुझ्न पाइन्छ। खान बस्न पनि समस्या छैन। स्थानीय लोकल खाद्य वस्तुहरूको स्वाद लिँदै प्राकृतिक सुन्दरताको लाभ उठाउन सकिन्छ भन्ने विश्वास पर्यटकलाई दिलाउनुपर्छ।
हामीले आफ्नो चाहिँ अब संस्कृतिलाई प्रवर्धन गर्न सक्छौँ, संस्कृतिको चाहिँ रक्षा गर्न सक्छौँ, त्यसको सुरक्षा गर्न सक्छौँ। पर्यटकहरू मात्रै खाना बस्नलाई मात्रै आउँदैनन्। खानै बस्ने कुरा त एउटा चाहिँ यो मानवीय चाहिँ समस्या नै हो। सबैले अब खानै पर्छ, जहाँ बसे पनि जहाँ गए पनि खाना त परिगयो। तर त्योभन्दा अगाडि चाहिँ पर्यटकहरू आउनको निमित्त चाहिँ अर्को पनि उद्देश्यहरू राखेका हुन्छन्। अर्को उद्देश्य भनेको त्यो ठाउँको जनजीवन कस्तो छ, त्यहाँको समाज कस्तो छ, सामाजिक बनोट कस्तो छ, त्यहाँको शिक्षाको स्तर कस्तो छ, स्वास्थ्यको स्तर कस्तो छ, त्यहाँका मान्छेहरूले चाहिँ अब प्रयोगमा ल्याउने भाषाहरूको स्थिति कस्ता कस्ता छन्, सांस्कृतिक चाडपर्वहरू के कस्ता छन्, कसरी मनाउँछ लगायतका यो भनौँ न सामाजिक सांस्कृतिक कुराहरू पनि बुझ्ने उद्देश्यले, त्यसको अध्ययन गर्ने उद्देश्यले पनि र कुन जात जातिको कस्तो भाषा, खास गरी भाषा र संस्कृतिको अवस्था कस्तो छ, ती कुराहरूको अध्ययन गर्ने उद्देश्यले पनि यहाँ पर्यटकहरू आउन चाहन्छन्। ती चाहनेहरूलाई हामीले आउन बाध्य तुल्याउने खालको वातावरण चाहिँ हामीले बनाउनु पर्यो। त्यहाँ गएपछि चाहिँ हामीले सबै थोक पाउँछ, सबै भाषा, धर्म, संस्कृति सम्बन्धी अध्ययन गर्न पनि पाइन्छ, जान्न बुझ्न पनि पाइन्छ। त्यहाँ गइसकेपछि खाना बस्न पनि समस्या हुँदैन। खानपिन पनि त्यहीँको लोकल खानपिन, त्यहाँको कुन जातिले कस्तो चाहिँ अब खाना खान्छन्, त्यहाँ चाहिँ अब उत्पादन हुने लोकल खाद्य वस्तुहरू के के छन्, तरकारीहरू के के छन्, फलफुलहरू के के छन्, त्यो कुराहरू पनि चाहिँ अब त्यो पर्यटकको चाहिँ आफ्नो चाहनाभित्र पर्छ। त्यसबाहेक अरू चाहिँ त्यहाँको सुन्दर प्राकृतिक सुन्दरता कस्तो छ त, प्राकृतिक दृश्य अवलोकन गर्दाखेरि चाहिँ त्यहाँ भनौँ न प्राकृतिक पक्ष पनि कस्ता छन्, त्यहाँबाट चाहिँ त्यहाँ गएपछि कहाँ कहाँसम्म देख्न सकिन्छ, के के देख्न सकिन्छ।
उहाँले ग्रामीण पर्यटन प्रवर्धनका लागि पर्यटन मन्त्रालयले विभाग मार्फत केही योजनाहरू अघि सारेको पनि जानकारी दिनुभयो। साथै घ्वाङसारालाई पर्यटकीय जोन बनाउने उद्देश्यका साथ गाउँपालिकाले अघि सारेको योजनामा पर्यटन मन्त्रालयले पनि सहयोग गर्ने बताउनुभयो। घ्वाङसारामा आउने आन्तरिक तथा विदेशी पर्यटकलाई एक दुई दिन नै बसेर खर्च गर्ने अवस्था सृजना गर्ने गरी पर्यटक विज्ञहरूसँग परामर्श गरी अघि बढ्न गाउँपालिका अध्यक्षलाई सुझाव समेत दिनुभएको थियो। घ्वाङसारामा धार्मिक पर्यटक भित्र्याउने पनि सम्भावना रहेको तर्फ इंगित गर्दै मन्त्री तामाङले हिन्दू र बौद्ध धर्मावलम्बी पर्यटकलाई ल्याउने गरी एकीकृत कार्यक्रम बनाउन सकिने बताउनुभयो।
हामीले राम्रोसँग पर्यटन क्षेत्रमा राम्रो लगानी गर्न सक्यौँ र चाहिँ गन्तव्य स्थलहरूलाई आकर्षक बनाउन सक्यौँ, त्यही स्तरको चाहिँ हामीले चाहिँ अब व्यवस्थापकीय हिसाबले सोच्न सक्यौँ भने यो पर्यटन क्षेत्रको माध्यमबाट मुलुकलाई रोजगार वृद्धि गर्नेदेखि लिएर आर्थिक हिसाबले समृद्धि बनाउने कुराको चाहिँ अब महत्त्वपूर्ण आधार। अहिले कृषिभन्दा पनि अहिले मान्छे धेरै चाहिँ कृषि कृषि भन्थ्यो, कृषिलाई हामीले कहिले पनि आकर्षक चाहिँ अब पेसा बनाउन सकेनौँ। त्यसपछि अहिले मान्छेको लगानी चाहिँ अब हाइड्रोतिर गएको छ। पर्यटन क्षेत्र एकदम सुरक्षित, धेरै ठुलो पुँजी पनि लगानी गर्नु पर्दैन है, साना साना पुँजी, त्यो पुँजी आफैले व्यवस्थापन गर्न सक्छ। मात्रै के हो भने त्यसलाई पनि चाहिँ के भने अब सिप र चाहिँ अब कलाको जरुरी पर्छ, व्यावसायिक सोच पनि त्यहाँ चाहिँ जोड्नुपर्छ होला। यो सबै हिसाबले चाहिँ हेर्दाखेरि त्यसको लागि चाहिँ हामीले पर्यटन मन्त्रालयबाट यसपालि हामीले पर्यटन मन्त्रालयको पर्यटन विभागबाट चाहिँ यसपालि अब केही न केही सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचिराखेका छौँ।
मनोरञ्जनका लागि आउने, अध्ययन गर्न चाहने र धार्मिक, सांस्कृतिक लगायत सबै प्रकारका पर्यटकलाई समेट्ने गरी समृद्धिकरण गर्दै एकीकृत कार्यक्रम बनाउन सके सानो ठाउँमा पनि धेरै प्रकारका पर्यटकलाई भित्र्याउन र टिकाएर आर्थिक उपार्जन गर्न सकिने उहाँको भनाइ छ। होमस्टे कार्यक्रम र पर्यटन गन्तव्यहरू एकअर्काको पूरक भएको भन्दै मन्त्री तामाङले सरकार र निजी स्तरको सहकार्य महत्वपूर्ण हुने बताउनुभयो। उहाँले भन्नुभयो, घरबास कार्यक्रम जति व्यवस्थित हुन्छ पर्यटकको संख्यामा वृद्धि हुन्छ। पर्यटक बढेपछि घरबास कार्यक्रम त्यही अनुरूप फैलँदै जान्छ। त्यसैले राज्यले पर्यटक भित्र्याउन पूर्वाधार विकास गरिदिने र उनीहरूको स्वागत सत्कार, खानपिन र बसोबासको व्यवस्था निजी स्तरबाट जनसमुदायले गर्ने गर्नुपर्छ। मन्त्री तामाङले ग्रामीण पर्यटनको प्रवर्धन गर्दै होमस्टे कार्यक्रमको विस्तार तथा व्यवस्थित सञ्चालनमा तारा गाउँ विकास समितिले निर्वाह गरिरहेको भूमिका महत्वपूर्ण रहेको चर्चा गर्दै मन्त्रालयको पनि साथ रहने बताउनुभयो।
यहाँ चाहिँ पर्यटकहरू आउँदै गर्दाखेरि अब पर्यटकहरूलाई अति आवश्यक आधारभूत चाहिँ अब हाम्रो चाहिँ चिजहरू के के चाहिँ हुनुपर्ने हो। यहाँ चाहिँ शौचालय चाहिएला, खानेपानी चाहिएला, मान्छे बढ्दै आइसकेपछि पिकनिक स्पट अलिक बढी बढाउनु पर्ला, त्यसको निमित्त अरू के के चाहिने हो त्यो चाहिँ पर्यटक विज्ञहरूसँग पनि चाहिँ अझ सरसल्लाह गरेर यस्तो यस्तो पनि चाहिँ पर्यटकहरूको चाहनाभित्र पर्ने वस्तुहरू हुन् है, यी वस्तुहरू पनि भन्ने हिसाबले छलफल गरेर अझ यहाँ हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ अब मैले थप चाहिँ अब यो प्रोजेक्टलाई अथवा यो चाहिँ कार्यक्रमलाई अझ समृद्ध, अझ पूर्ण बनाउनलाई चाहिँ अरू थप चिजहरू पनि यहाँ गाँस्नुपर्छ कि। यो पर्यटन, यो विशुद्ध हामीले यो अहिले हामीले जुन कुराहरूको मात्रै चाहिँ कल्पना गरिराखेका छौँ भने त्यसबाहेक हामीले धार्मिक पर्यटक पनि यहाँ भित्र्याउन सक्ने हिसाबले अरू थप केही चिजहरू चाहिँ व्यवस्था गर्नुपर्छ कि।
कार्यक्रममा तारा गाउँ विकास समितिका अध्यक्ष सुरेश जोशीले काठमाडौँबाट करिब 2.5 घण्टाको रहेको घ्वाङसारा साँच्चीकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको र होमस्टेले उक्त क्षेत्रको पर्यटनलाई थप गति दिने कुरामा विश्वस्त रहेको बताउनुभयो। यस्तै तारा गाउँ विकास समितिका सदस्य सचिव महेन्द्र थापाले होमस्टेबाट खास गरी गाउँमा बस्ने महिला समुदायका लागि फाइदाजनक रहेको बताउनुभयो। उहाँले होमस्टेबाट नेपालको भाषा, संस्कृति, भौगोलिक विविधताका बारेमा जानकारी राख्न चाहने पर्यटकलाई घरबासमा राखेर आय आर्जन गर्न सकिने भएकाले यसको महत्व बढिरहेको उल्लेख गर्नुभयो।
होमस्टे घरबासबाट खास गरी हामीले कसरी आय आर्जन गर्न सकिन्छ र यसको आय आर्जनबाट प्रत्यक्ष लाभान्वित भनेको गाउँमा बस्ने, विशेष गरी अझ भन्नुपर्दाखेरि महिला समुदायहरू, खास गरी महिलाहरूले आफ्नो घरमा पाक्ने हाम्रो यहाँको स्थानीय लोकल खाना, हाम्रो लोकल संस्कृति, हाम्रो लोकल पाहुनाहरूलाई सेवा सत्कार गर्ने, हामीले आफ्नो संस्कृतिहरू, हाम्रा कल्चरल, हाम्रा भाषा, हाम्रा अन्य रीतिरिवाजहरूलाई चाहिँ प्रदर्शनको माध्यमबाट हामीले आन्तरिक वा बाह्य पर्यटकहरू, खास गरी अब विभिन्न युरोप लगायत अमेरिका विकसित मुलुकका मानिसहरू नेपालको संस्कृति, नेपालको जाति, नेपालको धर्म, नेपालको भौगोलिक विविधताबारे बुझ्न जान्न चाहनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले पाहुनाको रूपमा भित्र्याएर हामीसँगै घरबासमा पाइने वातावरणमा नै उहाँहरूलाई चाहिँ अतिथिको रूपमा सत्कार गरेर पनि आय आर्जन गर्न सकिन्छ।
होमस्टे सम्बन्धी नियमावलीमा एकरूपता नरहेको भन्दै सदस्य सचिव थापाले नुवाकोटवासीलाई बागमती प्रदेशको होमस्टे सम्बन्धी नीति अनुसार दर्ता गरेर सञ्चालन गर्न आग्रह गर्नुभयो। तारा गाउँ विकास समितिले लामो समयदेखि शहरमा मात्रै केन्द्रित पर्यटकलाई गाउँ गाउँसम्म पुर्याउने उद्देश्यले ग्रामीण पर्यटनको पूर्वाधार एवं जनचेतनाको विकास गर्दै सशक्तिकरणका लागि काम गरिरहेको पनि उहाँले बताउनुभयो।
यो देशमा होमस्टे सम्बन्धी नियमावली एकरूपता भएको देखिन्न। विभिन्न प्रदेशहरूमा विभिन्न नियमावलीहरू छन् र यहाँहरूले पनि यो बागमती प्रदेश अन्तर्गत रहेर त्यो नियमावली अन्तर्गत रहेर तपाईँहरूले होमस्टे दर्ता गर्न सक्नुहुनेछ। दर्ता गरिसक्नुभयो भने थप एडभान्स ट्रेनिङ फेरि हामीले 4 दिने ट्रेनिङ दिन्छौँ। र तारा गाउँ विकास समितिले खास गरी ग्रामीण पर्यटन क्षेत्रमा सहर केन्द्रित पर्यटकहरूलाई गाउँसम्म पुर्याउनका लागि आवश्यक पर्ने पूर्वाधार लगायत मानव सशक्तिकरण, जनचेतनामूलक कार्यक्रमहरू गर्ने गर्दछ। र यो तारा गाउँ विकास समितिले विगत लामो समयदेखि ग्रामीण पर्यटनको क्षेत्र, त्यसमा पनि घरबास सम्बन्धी विभिन्न कार्यक्रमहरू, विभिन्न चेतनामूलक कार्यक्रमहरू, विभिन्न भौतिक पूर्वाधारका क्षेत्रहरूमा काम गरेको यहाँहरूलाई जानकारी गराउँदै।
सोही क्रममा पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङले घ्वाङसारालाई पर्यटकीय जोन बनाउने उद्देश्यका साथ गाउँपालिकाले अघिल्लो आर्थिक वर्षबाट नै कार्यक्रम लागू गरेको जानकारी दिँदै घरबास कार्यक्रम पनि यसैसँग जोड्न सके राम्रो आर्थिक उपार्जन गर्न सकिने बताउनुभयो। पालिकाले घ्वाङसारामा 1850 मिटर उचाइमा चिया खेती सुरु गरिसकेको छ। तक्दा जातको 12,050वटा चियाका बिरुवा लगाइएकोमा यो वर्ष पनि 20,000 चिया लगाउन खाडल खनेर तयारी अवस्थामा राखेको छ। यस्तै पालिकाका उपाध्यक्ष विमला केसी पाठकले घरमा भएको स्रोत साधनको प्रयोग गरेर महिलाहरूले पर्यटकको स्वागत सत्कार गरी आर्थिक उपार्जन गर्न सक्ने भएकाले पनि घरबास कार्यक्रम प्रभावकारी हुने बताउनुभयो।
प्राकृतिक सुन्दरताका कारण घ्वाङसारा पर्यटकको रोजाइमा पर्ने भन्दै होमस्टे घरबास कार्यक्रमलाई सँगसँगै लैजान सके गाउँमा नै स्वरोजगार सृजना हुनुका साथै पालिकाले पनि राम्रो आम्दानी गर्न सक्ने उहाँले बताउनुभयो। यसैगरी पञ्चकन्या गाउँपालिका 1 का वडाध्यक्ष महानन्द ढकालले होमस्टे घरबास कार्यक्रम सञ्चालन गर्ने योजना अनुरूप तारागाउँ विकास समितिले आयोजना गरेको जनचेतनामूलक कार्यक्रम पालिकाको पर्यटन प्रवर्धनका लागि फलदायी बन्ने बताउनुभयो। प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न सकिनुका साथै विभिन्न जात जातिको मिश्रित वेशभूषा र धार्मिक परम्पराले सम्पन्न गाउँपालिका भएकोले यसैलाई देखाएर पर्यटक भित्र्याउन सकिने र पर्यटकको बसोबासका लागि होमस्टे घरबास कार्यक्रमले सघाउ पुर्याउने उहाँको भनाइ थियो। उहाँले गाउँपालिकालाई घरबास योजनामा सामेल गराउने गरी काम गर्ने पनि योजना रहेको बताउनु भएको थियो।
जात जातिको मिश्रित वेशभूषा, मिश्रित धार्मिक परम्पराले अवस्थित रहेको यो गाउँपालिका हो। यहाँ धेरै सम्भावनाहरू चाहिँ यो गाउँपालिकामा छ। तसर्थ हामीलाई आएर यो 2 दिने यहाँहरूको यो कार्यक्रमले पक्कै पनि हामीलाई जनचेतना रहनेछ र त्यो अनुरूप हामीले गाउँपालिकालाई पनि पुनर्वास अन्तर्गत रूपान्तरण गर्ने अभियानमा हामी सामेल रहनेछौँ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा हेलिप्याड निर्माणको अवस्था रह्यो भने अन्तर जिल्लाबाट पनि यहाँ भ्रमण गर्ने चाहिँ ठुलो सम्भावना रहेको छ। तसर्थ त्यसतर्फ पनि माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु र विशेष गरी तारागाउँ विकास समितिले हामीलाई प्रत्यक्ष रूपमा हामीलाई तालिम मात्र दिएर भएन, प्रत्यक्ष रूपमा अनुगमन गर्ने पाटो पनि साथसाथै रहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। अबको समय भनेको हामीले के गर्दैछौँ र त्यहाँबाट आर्थिक उपार्जन हुन्छ कि हुँदैन भन्ने कुरा हो। तसर्थ त्यसतर्फ पनि हामी स्थानीय निकायबाट हामीले गर्ने पहलहरू हामी सदैव गर्न पनि तत्पर रहेको कुरा यहाँहरू समक्ष विश्वास दिलाउन चाहन्छु।
उक्त कार्यक्रममा सहभागिता जनाउनु पूर्व पर्यटन मन्त्री तामाङले घ्वाङसारामा पालिकाले लगाएको चिया खेतीको अवलोकन समेत गर्नुभएको थियो।